चाहिँ ल
अझ हाल न भात।
हालिदिन्छु के। ल ल उठाएर न ल।
लाइट निकाल न।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईहरुलाई फेरि स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। आज चाहिँ हामी यहाँ माथि गाउँ आएको छौँ बाबा मम्मीको ठाउँमा। पहिलाको भिडियो पनि हेर्नुभयो होला, यहाँ मोमो पकाएर खाएको थियौँ। अनि आज चाहिँ स्पेसली हाम्रो एनिभर्सरीको दिन पारेर हामी चाहिँ आज यहाँ बाबा मम्मीलाई बिरयानी बनाएर खुवाउनको लागि तयारी गर्दैछौँ। आउँदा आउँदा रात परिसक्यो,
आफै खाने हो के को बाबा मम्मीलाई खिलाउने हो।
सबैजना मिलेर खाने। अनि आउँदा आउँदा रात पर्यो, छिटै हिँडेको। अनि गाउँको बाटो सामानहरू छोड्दा छोड्दा ढिलो भयो। म चाहिँ यहाँ अब यसलाई मोलेर राख्छु एकैछिन,
त्यो दही त पछि होइन हाल्ने,
होइन एकैछिन यसलाई।
सबै ऊहरू हाल त, हात धोएको
दही लिएछ न।
हामीसँग चाहिँ बिरयानी मसला भएन, जे छ त्यसैमा हामीले चाहिँ अब निर्वाह गर्ने।
सबै हाल,
यहाँ चाहिँ
पेस्ट
पेस्ट रहेको छ, लसुन अदुवा।
के के छ सबै हाल त।
यता देखाउनु त, यहाँ चाहिँ प्याज खुलाउँदैछ मम्मी।
यहाँ हुँदैछ। कुकम्यान यता हुनुहुन्छ ठुलो मम्मी।
अनि नुन चाहिँ
नुन धेरै नराख है,
यति जति राखिदिनु, अझै भात दिनु पनि। अनि
त्यो नुन राख्ने भाँडाको भाँडा पनि कति कहिले गयो, हजुरआमाकै पाला हो है जस्तो लागिरहेछ मलाई यार।
यस्तै हो गाइज, अब अरू बेला जे जस्तो भए पनि आफ्नो विशेष विशेष दिनमा चाहिँ मिठो मिठो खानुपर्छ। म चाहिँ मोल्छु हात धोएर आएको।
मलाई त
एकैछिन मोलेर राख्यो भने मम्मी मसला मासुले टिप्छ,
टिप्छ होइन कि सोसिन्छ,
मोलिन्छ यहाँ। अनि एकैछिन यसलाई यसरी राख्ने। बा मम्मीलाई भोक लागिसक्यो होला, छिटै
लागेको छैन।
सबैलाई लगाइसकेको छ ल। अन्त ठुलो बुवा यहाँ
छिटै आउँछौँ भनेर।
अझै
आउनुहुन्छ होइन।
अझै अर्को
ए आउजी आउजी रे यहाँ
मम्मीहरू त सुत्ने टाइम नै भइसक्यो होला नि,
होइन
हिजो
कस्तो ढिलो गरिदिनु भयो कि
10 बजीमा 10 बजी 11 बजीतिर
यो त पनि हेर त
त्यहाँ नै हुन्छ।
गाडी पुगेको थियो हिजो। त्यतिखेर सामान ओसारेर छुटेको मैला झेलमको चामल ल्याउनु
के सामान ल्याउनु। ए
चामल सबै चिज न।
कुरी बजे त
11 बजी भयो।
11 बजे राति हो।
ल मैले चाहिँ यहाँ हेर्नुहोस्
पिसो कस्तो गाडी नर नि होइन।
लेग पिस, पुरै पिस यहाँ साप्रा साप्रा लिएर,
ए साब्रा साब्रा मागेर लिएर आएको अझै।
पुरै साप्रा यो है। बिरयानी खाँदाखेरि यो साप्रा
यो थम्बनेलको लागि एउटा फोटो हानिदिउँ त, त्यो साप्रा मात्रै दुईवटा हात लिनुपर्छ त्यो त।
कसरी हाल्ने,
नि उता लालेछ फेरि
फोटो हान्ने कि यतिखेर
यत्तिकै यही काट्छु नि मैले, भयो नि। ल एकैछिन यसलाई राख्छौँ। यहाँ प्याज अब चामल नि मोलेर राख्ने, एकैछिन भिजाएर यहाँ राख्ने।
उता साइडमा
म एकैछिन हात धुन जान्छु।
प्याज निकाल या त्यो भयो।
यो भएन, यसलाई रातो बनाउने म हात धुन्छु ल।
मेरो एउटा हात लिएर गएर धोएर ल्याइदिउ त।
के भएको छ? अर्किनी चाहिँ कोतलो हुँदैन।
गम्ज्यारो म झ्याउए कानुनले कि अर्कै लगाउने
बटुका एकदम
तेल साइड पारेर निकाल ल।
यो त कस्तो बेला बेलामा उस आहा त
त्यो त फेसमा मात्रै
के भयो है।
भयो।
कति आत्तिएको भनेको
मिठो रहेछ के रहेछ
तपाईँलाई अहिले मैले आज चाहिँ मम्मी हाम्रो बिहा गरेको साल हो के,
सालमाले छिनी दिनाले
बिहा
ए दिन
दिन दिन
गर्छु छिनी दिनाले
ठ्याक्कै 7 वर्ष पुग्यो।
7 वर्ष छ नि बिहा गर्छ।
अनि छिनी कुन दिनाले ए
यहाँ प्याज चाहिँ कटिङ अलि मिलेन,
फेरि ngeri warna la kuda यो उल्सन फेरि
मान्छेले
घुम्यो त होला।
किन सामान त 200 रुपियाँ छुरु इटीको 200 रुपियाँ।
लो लो चावलरी नि छुरुकी 200 रुपियाँ 100 रुपियाँ माना रि आरबी क्याल के छुरुगा
मम्मीले चामल
सुई सुई आजी जान माला लैदी माला इजा खा माला
अलिकति प्याज कटिङ भएन। एक मासको लामा र डल्लो ठुलो मोटो भयो। अब यस्तै हो, जस्तो हुन्छ त्यस्तै बनाउने खाने हो नि मम्मी। ल यहाँ एकैछिन प्याज, उता चाहिँ चामल धोएको बङ्गुरको दानामा पानी नै हाल्नुपर्छ नि, पानी नै राख्नुपर्छ कि कक्रक्क हुन्छ।
ल होइन यति भएपछि त्यति। हे भगवान्,
पानी हालेर नभिजाएपछि के अर्थ भयो त? हामी चाहिँ यहाँ एकैछिन प्याज फ्राई गर्छौँ।
खुर्सानी नाल्ने हो।
मासु चाहिँ लगभग लगभग पाक्न लाग्यो, पाक्न त लागेन।
आछि लाइन छैन त त्यहीमा जाऊ
अनि यसमा चाहिँ
कुरामा त न है
नबस्नु क्या हजुर, अझै एक लोटा ल्याउनु पुग्छ।
भने भए त मैले डाइरेक्ट एकैचोटि लिएर आउँथेँ त।
यो मस्काको पखालिन्छ नि त। आज एनिभर्सरी हो कि
यस्तो भोक लागेको बेला यार मान्छे कति दुःख दिन्थ्यो यार।
ओ यहाँ सब काटेर खानु आऊ क्या अन्त बाबालाई ल्याइदिएको मम्मीले। केही नै हुन्न।
कुर्काइ
ए हालिदिनु कि केही नै हुन्न। ल भयो, भोक लाएर उत्पात भयो अरे। ल समाउनु त एकछिन, म यहाँ अब छिटो काम गर्छु।
छिटो छिटो त्यो उठाउ।
अनि के सर्दैन नानी, कपाल गर्नुपर्छ।
डाँखुरा माले डाँखुराले माले
ल हुन्छ।
200 बाल्ने खाने इसरी जोखमा आउला त। ल
आगो एउटा हामीसँग गर्दाखेरि
आगो त दुईटा छ अला अला खाएको
त्यही भएर अब लगभग यो अलिअलि पकायौँ हामीले चाहिँ। अब यसमा पानी उमालेर चामल पकाएर उसो गर्नुपर्छ। एकछिन यसलाई विश्राम गाइस। यहाँ आगोको रापले पाक्दै गर्छ, यहाँ पानी उमाल्छौँ। यहाँ चाहिँ ल्वाङ सुकमेल हाल्नुपर्छ अलिअलि। अनि हामीसँग जे छ त्यसैमा निर्वाह गरेर हेर्नुहोस् गाइस।
सामान जम्मै मालिक त जम्मै सामान
ल अलिकति यसमा नि नुन हाल्नुपर्छ।
चिसोमा चेनमा
हेर्नुहोस् है, अर्ग्यानिक
चिसो चेनमा त नि
अलिअलि नुन नै हालिदिउँ।
खालि चैता बैशाख इटा किसीको राना लालेखेरि होला गाउँ खान्थे दाजे भयो गोरेको राना
यो भयो।
नागो होला ना ठोले छ नि कि हिरा माने
होला
अनि खाना खेखेन
के एकदम ढिलो छ न मिनाम सिउले हाल्छ ठोले
यहाँ आगो ठुलो भोलि यहाँ गफ गर्नुभयो मम्मी बाबा, बाबा के दिन्छु म।
अनि
यहाँ पुदिना धुन्छ है, पुदिना
अनि मुख लागि खासले जाउँ अनि
मैले अलिअलि पुदिना लिएको थियो।
मालेङे देखि पाछ सिसी होला खाने।
धनियाँ त मैले पनि थियो
आमाले पुदिना ल्याएछ।
म छैन होला भनेर फेरि लिएर आएँ थोरै।
अस्ति अर्ग्यानिक धनियाँ, यो अर्ग्यानिक धनियाँ हाल्नुपर्छ, तिम्रो नहाल।
अहिले त धेरै जाडो कम भएर रहेछ। हो नि, अस्ति नै आउँदा त कति पो थियो त जाडो, अहिले त धेरै कम। साथीहरू हावा त चल्यो तर आगोदेखि निस्केर होला।
अर्को आयो यतिखेर चाहिँ सजिलो पनि निक्लिनु होला।
घरमा भएको भए त यतिखेर त सुतेर नि खाना खाएर पनि सुत्थ्यो, मम्मीहरू पनि सुत्थ्यो।
भोक लाएर नानु किन पस्यो कि
डबल काम हुँदैछ है हाम्रो।
इसे गाईको
मम्मीले चाहिँ खानु भएन रे, बाबाले चाहिँ खानुभयो।
राजा बारा इसी जस्तो जस्तो लामो कि जे माला माला ल्या फेरि
ल पानी नि उम्ल्यो।
न हिला मुन्ना हिँड्यो जो सब के अरे
ऊ त चामल ल्याउनु त मिजा।
यसो टावा हेर्न
माने नानी के
ए टावा यो
ए तातो पोल्यो मम्मीलाई।
मटारी नि न
कला इसी दिकाइ मलाई कला
होइन टार्दिनु बाबा।
ओ खान्टो न बे इसी मलाई
सिमवारले नाके वारले
न त चाहिँ इसे सिले त
यो निकाल्नलाई हो कि अब जाली
कहाँ निकाल्ने सिधै चामल हालेर चाहिँ उहाँलाई
पन्ने खोजेको मैले चाहिँ
पछि दोन फेरि
यो निकालिदिने।
के निकाल्नु फेरि?
ल अहिले खाँदाखेरि नराम्रो हुन्छ पो
ए भगवान की जय रामजी की।
कति
खाने होइन त्यो पनि।
यसको त
अनि
त्यो
बास्ना।
त्यो उहाँले आजि सानी फेरि तिरे नि त ओसे ताएन त
बास्नै आउनको लागि त के नै हो के गरम मसलाको चाहिँ स्वादै।
ए भगवान मास्टर यहाँ।
माने उसी खाचे खाचे उहाँको मखाचे उठ्यो नानी
अब
अब त्यही गर्नु पर्ला।
लङ लङ
ल्वाङ ल्वाङ छैन त तिमीसँग।
यहाँ ल्वाङ हाले हो त,
ल्वाङ सुकमेल यो के के सबै चाहिँ सबै चिज एकै ठाउँमा भयो भने चाहिँ हाल्ने।
यहाँ हालेकै ल्वाङ सुकमेलो।
अब त्यो हच्चामा त्यो उमालेर फाल्ने नि के फाइदा त नि।
यस्तो
यो डढ्यो होला जहाँसम्म लाग्छ मासु।
ल
तपाईँ चाहिने भन्दा बढी बोलिदिनुहुन्छ कि। ल है हालिदिन्छु,
बिहान के कुला ठोर
हालिदिनु त यहाँ। ल
मैले कहाँ के हाल्ने
खेले आजि
जुत्ता लाएर यहाँ खाना डर होइन गर्ने होइन काम भने यति सिकाउनुहुन्छ।
यो डढ्या छ है।
मजाले आसिरा साहमारा
त थुतुनो अझ नि त्यो ठोकेको
पाइकी
अची
यो त आफ्नो
हातले गर्नु, अब
यो त
हातले गर्नु के हात
जम्मै जाने क्या प्याक्कै।
बनी।
अनि भन्छ कला भात अनि कि जिजिरी खेउला।
सिकाए जहाँ माडी सुकाएको फेरि
कस्तो कालो ए बा मम्मी हजुरको भाँडा कुच्चाइदिनुहुन्छ मिजारले। कस्तो कालो देखेको भनेको हेर्नु नि यहाँ कति राम्रो देखियो। ल यहाँ मासु पाक्दैछ, यहाँ चामल उमाल्दैछौँ।
केटो न कहाँ कहाँ कहाँ
हामीसँग आगोको सर्टेजले गर्दाखेरि पालै पालो गर्नु पर्यो गाइस। हेर्नुहोस्
गाइज न साइज यहाँ भोगलाइज
यहाँ मम्मी उता किन फर्किनु भएको मम्मी?
तातो भएर
तातो भयो बढी।
तातो भयो कि मलाई।
आगै ठुलो त्यो दाउरा।
मम्मीले चाहिँ बिरयानी खानु भएन रे, मम्मी बाबाहरूले चाहिँ खानुभयो होला।
मम्मी फर्स्ट टाइम हो, बाबा चाहिँ इन्डिया काम गरेर आउनु भएको हो। बाबालाई चाहिँ थाहा छ बिरयानी भनेको what is biryani भनेको
ए मैले त के को थाहा यस्तो।
आज मम्मीले हामीले बिरयानी बनाएर खुवाउनु लागेको, तर चाहिँ अब अलिकति सबै कुरा भने जस्तो अब पुऱ्याउनै गाह्रो भयो।
चाहिँ।
कोही कुरा बिर्स्यो, कोही कुरा के भयो, जस्तो हुन्छ त्यस्तै। हामीले साँप्रा कोपर्न पाए भन् मम्मी कुखुराको।
ल पानी यहाँ उम्लिँदैछ एकछिन, हामी चाहिँ रेडी गर्छौँ। ह्याप्पी एनिभर्सरी बुढो।
Thank you so much and same to you also.
हो ल धन्यवाद।
सधैँभरि खुसी रहनुहोस्, हाँसिरहनुहोस्, बेला बेला बुढाको दिमाग पनि खाइरहनुहोस्,
बुढा
बुढाको दिमाग खानु पर्यो नि अनि मम्मी।
अलिअलि
बेला बेला बुढाको दिमाग पनि खाइरहनुहोस्।
ल
यही नै शुभकामना छ। 7औँ वर्षको चाहिँ हामी पार गरिसक्यौँ।
वर्ष पार गरेर आज चाहिँ आठौँमा लागेछ।
यो 7औँ मात्र होइन, हजारौँ वर्षको चाहिँ पार गर्नुपर्ने छ। त्यसले गर्दाखेरि चाहिँ एकदम खुसीको साथ मनाउनु पर्ने हुन्छ। हामी मात्र होइन, तपाईँहरू पनि सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्।
अलिकति विशेष चाहिँ बनाउनु पर्छ। यहाँ चाहिँ 12,
चलाउन त बाह्र तिम्रो त्यो लाइट निकाल न मोबाइल,
यहाँ लाइट छ भने यहाँ 12 मम्मीले परिष्कार।
ए बाह्र ड्युली बार्नाले कस्तो छ
यो बाह्र जाउँ है जुन नि त
माले खै नि जो ताता झार्ने साह्रो छ नानी।
ए अस्ति नै मम्मीले लिएको, मम्मी एउटै 12 त हो नि।
पोल्नुपर्छ। अझै आची भएको टाउन भनेर त्यहाँएर जानु होसिनाला
माने इसिङै होला माबुला न जोचाले अनि जार मिके भरा डाङु छु कामु कामु
जेनी
बाबै बापर बेच जोहन से म बेचो
देवाना न
टाइटल होला
ल जमियोटो
माने
बे यो त लास्टै साह्रो।
उ खुला जोटो नानी उ खुला अरे
ऊ मम्मी मासु त खानु कि चाख्नु? यहाँ 12 खानु मन लागेर भोक लागेर उत्पात छ कसै कसैले।
कहाँ त्यो खरानीमा घोस्ने होइन नि
खरानीमा झोसे होइन हौ।
होला त बिचेले त्यहाँ मेरो त्यहाँ बटो डाँडो लगाइदिएर त ठुलो इसिसो छिनी पछि प्लास्टिक
ए अनि भूत तर्से लाग्यो यहाँ।
माध्यम ओला वाइ काम दो जार मिठे वाइ ठोइ छन् गिम दातिरी गइतो
ए बा ल यहाँ रमाइलो हुँदै पाक्दैछ है गाइज।
यताबाट बराबर हाल
ए न त इतु छन् नि मा अति नमुना र माले
ल भात पाक्यो कि नै हाततिर उत्पात छ।
पाकिसक्यो नि त्यो पाकेको भात यो उता हाल न,
यो भात पाकेन नि अहिले।
उता हाल्नु खोल्के यार
ओते चिन्ता ख्वा न
माप्री लिएर
जोरो पर
पाक्यो।
बिरयानी कस्तो भयो है?
ओहो तातो भयो यार, खै
गामी
अरूले त
मजुनी
पहिला थोरै थोरै पाउँ
उला लेका
कहाँ पाकिहाल्यो जम्मै इन्डिया छ कि पाकिसक्यो। अर्को सानो छ एउटा, यहाँ सानो ल्याउँछ नि।
खै त लेमाले होला ठाउँमा अन्त
पाकेछ होला।
मैले के खानाको नाम
औसी
फाइन।
धने चेकिटा
ल उयो लाउनु त म धनियाँ अलिअलि सुन्नु।
आइया बाबा
तपाईँ बाटामा हान्नु है त मान्छे।
ल 10 बजिसक्यो नि नभोगाएर हुन्छ यार।
ए 9 नि बजेन।
तिमीले त के कलर हालेनौ त, यस्ता बिरयानी नि हुन्छ नि र। त्यो बिरयानी भएन के, कलरै आएन यार।
भयो भयो।
कलर हेर्नमा राम्रो हो कि कलर भनेको बरु नुन कस्तो भयो?
कहाँ चलाएर बसिरहन्छ यार,
ए भगवान
किन चलाएर बसेको?
झक्कै पार्नुहुन्छ।
10 बजिसक्यो हेर न यहाँ घडीमा। यहाँ हाल्दै ल
ल यहाँ थाल थाप्नु छि, त्यसमा त हुन्न हौ।
यसमा खानु, यसमा खानु
बाबा मम्मीलाई दिने हो पहिला, त्यसै
होइन, खानु खानु के पनि हुन्न ल।
ल मम्मी बाबालाई। ल कस्तो तपाईँ त
के होला किन
ल
अझ हाल न भात।
ए धेरै माको
हालिदिन्छु के म त, तपाईँ किन अरे यस्तो हालिदिँदैछु।
म चाहिँ
नान्जो के बाउ
माले माले यो ठुलो बाबालाई, ठुलो बाबा।
होइन
अँ बाबालाई नै हो कि,
ए ठुलो बाबाको चाहिँ मिठो असल राख्नु।
ल ल ल चा ठाम ठाम फाम अझै।
ए नागे चाहिँ इरी बेक्ती ओले ओ मिगा राना चाहिँ रिसी क्या रे नाको के किन राम दरास लेखिने
ल ल ल ज्यादा कि होइन होइन, मैले त्यहाँ,
अझै राख्नु न।
ओले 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 नानी इदी के भने यहाँ
मलाई त यहाँ
ए रहन, त्यसै हन्तकाले नहुनु हो नि त, त्यसैमा खाइ नि हुन्छ।
इलाम काटे
यो मान्छेले तातो तातो खानु पनि सक्दैन, त्यो ढोकेकै थाल है,
केही भएन।
हल्का पानी हाल्न पर्छ
नानी दियो न का
अलि हाल न।
होइन कि, यो ढोकेको थालमा खानु हुन्न अरे कि। अब अरे
खाले हो
ल
रेसी खाने नखाने हो मिगासँग रेसी खाने होइन।
मिगा छ
यो मान्छेलाई त यो रोस्ट
ओहो रामी
दिरे मलाई माछा छोडेन त दिज जसरी पनि गाई जाने क्या
निम्के होड्डेमा नगयो होला दी राम धरम यिनीहरूले खानु
होइन। थोरै खाम्ला यार। ओला मुनि चक्रे मुनि जाबै मुनि मुनि खाने
नङ्गुन होला
निम्के दामी डाकी चाहिँ काट्छ
नानी कि
म नि राख्छु बाबा अहिले। खै यो उस देखाउनु त, खाना हातेर ल कोपरीको देखाउनु।
नाको उला मुनि उला
अलि यता हेर्नु नि ठाडोबाट, छि धेरै मुख च्यात्नु भयो।
नाको ओटो गीत लिए मुनि क्या ओसे दानी ओसे असी
तातो भयो। डिँगाएको
मम्मी नि उहीँ आउनु भयो।
ल
यताउति
चिचो लाग्यो होला
मलाई
मलाले
भात पाक्यो कि नै? नुन कस्तो भयो भाइ?
बाहिर।
बढी हुन्छ चिज मेरो इला इला
ए
नुन लाहा कि चर्को भयो?
चिमा
चलाउनु पर्ने थियो कि
मानिस राचियो टुटु छका किन
समाचे मेरो
छेमे बेस होइन कि चलाउनु पर्ने थियो भने
भयो
ए जिउ न नानी नारा
ए
ल ल म थोरै खुट्टा मम्मी ऊ त साप्रा समाउनु त, फोटो खिचिदिन्छु।
खानु खानु जिउ त
गो केटा आची वाला फोटो खिचिदिए
ए अरे बटल लामी गाची खराब लागि ल
ल बाबाले समाउनु।
जो।
माझ पनि ठिक्कैले
ल ल खानु खानु, तातो भएन मिजार। नुन कतिको ल
ठिक्कैले सँग आएको छ।
ठिकै छ।
रुसी गाई खाले मखाले
रक्सी गाले इसेको
खाले नङ्गले मखाले
अरे
खानु क्या अलिअलि।
गाले गोखेर
नुन ठिकै ला बाबा।
ठिकै छ नानी,
ngaकेर ठिक्कले
ल म निकाल्छु,
चामल पनि नपाकेको जस्तो
तपाईँलाई त्यसो कुरो ननिकाल्नु यहाँ।
नानी कि मिनो आची मिसे मगाउ
डुडुन्टा
किलोभन्दा बढी आयो स्या।
सबले डुडुन्टा लिएको मम्मी। ल निकाल, ल म निकाल्छु।
त्यो उठाएर
ल
होइन त म कपडा
मिठो भयो त,
भोक लाग्दाखेरि त तिमी
मेरो पनि समाइदिनु न, लाउनु न।
फोटो खिचेर बस्छ।
अझ दुइटा समाएर देखाउनु कि।
भात पाकेन,
नुन कम लाह हो कि ठिकै हो? ल हाम्रो बिरयानी फाइनल पाक्यो, कस्तो भयो खै?
मिठो भएको छ मलाई त
मिठो भयो मम्मी।
मिठो छ नानी।
ल बिरयानी जति पनि छ है।
मासु पनि
ल आज हामी चाहिँ एकछिन खान्छौँ होला। बाटा आएर हजुरलाई तिनवटा पर्यो मासु।
लागेछ म भन्छ
बनाएको जस्तो
ओ बिरालो अहिलेसम्म बोक्ला हानेर आत्तिएर बसाइ पोजिसन चेन्ज गर्दै अहिले त पेट अगाउनु भयो,
भयो अब।
बल्ल थान्का लाउनु भयो मम्मी, बल्ल चुपकिनु बस्नुभयो मम्मी, बिस्तारै खानुभयो बाबा पनि प्याज हालेर कस्तो क्लियर नआएको भिडियो, दाँत भाँच्छ ल खुट्टा हेर न अझ। मम्मी किन छुट्टाएको अरे त्यो मासु? मम्मी चाहिँ साप्राको मासु छुट्टाएर रक्सीसँग खाने चाहिँ दुईटा खुट्टा सकियो। यति रह्यो बिरयानी।
अझ पनि खाने हो भने यता दुईटा छ, अझ पनि दुईटा साँप खाने हो भने यता चाहिँ मेरो।
अघिसम्म आत्तिएर राम्रोसँग खाँदा नि फोटो खिच्न नि पाइएन भिडियो।
म त सुत्न मन लाग्यो भात धेरै खाएर।
उफ्रिनु त भाँडा माझेर सुत्ने
भाँडा छैन त्यहाँ, अब त्यहाँ सबै निकालेर ल्याउँछ।
मठो मिलाउँदा झन् पिन नम्फिन्छ।
बाबाले नअड्डे।
जाडो हुन्छ।
ल साथीहरू, हामी चाहिँ खाना खाएर रुममा आयौँ। अलिकति टाइम गइसकेको थियो। सो आज हाम्रो एनिभर्सरी यता हेर्नु त
यस
को दिन हामीले चाहिँ अलिकति माथि गाउँमा आएको थियौँ। आउँदाखेरि मम्मी बाबाले पनि बिरयानी खानुभयो होइन। आफ्नो दिन पनि एउटा विशेष दिनलाई एउटा खुसीको साथ अलिकति माहौल गरौँ। मलाई चाहिँ अरू दिन जे जस्तो, अरू दिन त अब त्यस्तै हो, सधैँ एक नास चल्नुभन्दा आफ्नो विशेष दिनलाई अलिकति खास गरौँ भन्ने लाग्छ मलाई चाहिँ पहिल्यैदेखि। सो आज हाम्रो एनिभर्सरी, हाम्रो चाहिँ 7औँ वर्ष पार गरेर 8औँमा लाग्यो। हामी चाहिँ गाउँमा एक्कासी आउनु पर्यो। यता पनि हाम्रो सोच चाहिँ के थियो भने अलिकति दर्शन गर्न जाने, निन्द्राले आधेर उत्पात छ गाइज। अनि अलिकति हाम्रो चाहिँ पहिला नि प्लानिङ के थियो भने दर्शन गर्न जाने भन्ने कुरो थियो। तर हामी चाहिँ अलिकति सुत्केरो भनेको हाम्रो दाजुभाइको बच्चा पाउनु भएको रहेछ, गर्दाखेरि अलिकति जुठोमै पऱ्यौँ। तर बच्चा पाउँदाखेरि खुसियाली मनाउनु पर्नेमा अब चलन के हो झन् जुठो, यस्तो बेलामा जान हुन्न भन्ने हिसाबले हामी चाहिँ गइएन, दर्शन गर्न जाने भन्ने थियो, मिलेन। सो अनि गाउँमा चाहिँ एक्कासी हामी आइपुग्यौँ, आयौँ। 2 बजे आउने भनेको यताउति सामान गाउँमा त्यस्तै त हो, अब एउटा दुइटा गाडी सामानहरू गाउँ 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 पुऱ्याउँदाखेरि टाइम भयो। यहाँ आउँदाखेरि मम्मी बाबालाई पनि खाना पकाएर नराख्नु भनेको थियौँ, गर्दाखेरि बिचरा उहाँहरू पनि कुरेर बस्नुभयो। अनि यहाँ आएर अब तपाईँहरूलाई राम्रोसँग खिचेर पनि देखाउनु पाएन कि, किनकि टाइम गइसकेको थियो। हतार हतार पकाएर खाना खाँदाखेरि मैले राम्रोसँग पनि सामानहरू पनि त्यहाँ जुटाउन सकेन, कति कुराहरू छुट्यो। अब मोटामोटी तरिकाले खाम भनेर हामीले चाहिँ बनाइयो, खाइयो। खाएको पनि देखाउन पाएन, त्यसको लागि क्षमा चाहन्छु। त्यस्तै भयो। हेर्नुहोस् गाइज, यस्तै हो। अब तपाईँहरूले यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल हेर्नुहोस्, उहाँ चाहिँ निन्द्राले आत्तिएर यहाँ आउनु न, यहाँ आउनु न एकचोटि, ल ल यहाँ आउनु। उहाँ चाहिँ गाडीमा हामी चाहिँ माथि हुडमा चढेर आएको कि, त्यही माथि फेरि माथि छतमा। आज चाहिँ हाम्रो स्पेसली ल साथीहरू यस्तै हो। अब आजको दिन थोरै गाउँमा आइयो, खुसी लाग्यो बाबा मम्मीसँग। बाबा मम्मीलाई पनि अलिकति बिरयानी बनी खानु भएन होला भन्ने लाग्थ्यो, अनि बनाएर खुलायौँ, जे जस्तो थियो त्यसरी नै बनायौँ, खुसी लाग्यो। अनि यसरी नै खुसी लाग्यो। अब चाहिँ टाइम पनि गइसक्यो, हामी चाहिँ अब सुत्छौँ साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिनुहोला।
नमस्ते, गुड bye, good night.
Good night guys.